Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी थ्योरी अफ स्ट्रक्चर 1 को च्याप्टर 3 पढ्न गइरहेका छौँ। च्याप्टर 3 को टाइटल छ Analysis by the virtual work method. So यहाँ जुन भर्चुअल वर्क मेथडको कुरा भएको छ, यसको बारेमा थोरै कुराहरू हामीले च्याप्टर 2 पढ्दाखेरि पनि डिस्कस गरेका थियौँ। स्ट्रक्चरल एनालाइसिसमा अथवा हाम्रो कोर्सको सिलेबसलाई नै हेऱ्यौँ भने यो भर्चुअल वर्क मेथडको एकदमै धेरै सिग्निफिकेन्स हुन्छ। अब हामीले वेटेजकै कुरा गर्ने हो भने च्याप्टर 3बाट अल टुगेदर 10 मार्क्स जतिको क्वेसन सोध्ने गरिन्छ। अब यसको स्टडिङ our भनेको टोटल 6 our time allocate गरिएको छ। हामी भर्चुअल वर्क मेथडको बारेमा जान्नुभन्दा अगाडि थोरै कुराहरू real work method और स्ट्रेन एनर्जी मेथड, जुन कि हाम्रो च्याप्टर 2 थियो, त्यहाँ पढेको थोरै कुराहरूलाई हामी यहाँ रिभाइज गरौँ। सो फर्स्टमा कुरा गरौँ वर्क एन्ड कम्प्लिमेन्ट्री वर्कको बारेमा। यसको बारेमा पढिसकेका छौँ च्याप्टर 2 पढ्दाखेरि पनि। सो यहाँ हामी इन सर्ट रिभाइज गर्दै जान्छौँ र त्यसपछि मात्रै हामी भर्चुअल वर्क मेथडको कन्सेप्टको बारेमा पढ्नेछौँ। अब वर्क भनेको अथवा रियल वर्क भनेको के हो त? सो पहिला एउटा कुरा बुझौँ कि इन जेनरल जब स्ट्रक्चरमा लोड एप्लाई गर्ने गरिन्छ, एक्सटर्नल लोड एप्लाई गर्दाखेरि लोड कहिले पनि डाइरेक्टली एकैचोटि एप्लाई गरिँदैन। जहिले पनि लोड जुन छ ग्रेजुअली एप्लाई गर्ने गरिन्छ। सो ग्रेजुअली लोड एप्लाई गर्यो भने हाम्रो लोड डिस्प्लेसमेन्ट कर्भ कस्तो हुन्छ त? हाम्रो लोड डिस्प्लेसमेन्ट कर्भ भनेको यो ग्रेजुअली बढ्दै जान्छ following a non linear path. So मैले यहाँनिर एक्स एक्सिसमा डिस्प्लेसमेन्ट, why एक्सिसमा लोड गरेर लोड डिस्प्लेसमेन्ट कर्भ मैले ड्र गरेँ भने हाम्रो कर्भ जुन छ केही यस प्रकार अब्टेन हुन्छ। यो हामीले प्र्याक्टिकेबिलिटी अफ सिचुएसनलाई कन्सिडर गरेर जुन स्ट्रक्चरमा एक्सटर्नल लोड एप्लाई गरिन्छ त्यो कन्डिसनलाई यहाँनिर देखाएका छौँ। अब यसमा पनि यदि इलास्टिक बिहेभियरलाई कन्सिडर गर्ने हो भने अब हामीलाई के थाहा छ that strain energy जुन छ त्यो कतिखेरसम्म एक्जिस्ट गर्छ? जबसम्म हाम्रो स्ट्रक्चरमा इलास्टिक लिमिटसम्म लोड एप्लाई गरिन्छ। सो त्यस हिसाबले इलास्टिक बिहेभियरलाई मजाले कन्सिडर गर्न सकिन्छ। सो इलास्टिक बिहेभियर कन्सिडर गर्यो भने के हुन्छ? हुक्स ल फुल्ली भ्यालिड हुन्छ। यदि हुक्स ल फुल्ली भ्यालिड भयो भने यो कर्भ अब जुन छ यसरी हाम्रो नन लिनियर नभएर लिनियर हुन जान्छ। सो हाम्रो लोड डिस्प्लेसमेन्ट कर्भ जुन छ कन्सिडरिङ the elastic behaviour केही यस प्रकार अब्टेन हुन्छ। That means linear curve हामी अब्टेन गर्छौँ। सो लिनियर इलास्टिक स्ट्रक्चरको लागि यो हुन्छ हाम्रो लोड डिस्प्लेसमेन्ट डायग्राम। अब यो लोड डिस्प्लेसमेन्ट डायग्राममा हामी रियल वर्कलाई देखाउनु पर्यो भने हामीलाई थाहा छ वर्क भनेको के हुन्छ? वर्क भनेको हुन्छ force into displacement. So using this concept graphically the real work or work can be represented by simply area under the load displacement curve. So यो कर्भको तलको एरिया, that means यसरी यो जुन हामी एरिया सेट गर्दैछौँ, यो एरिया भनेकै के हुन्छ त? यो एरिया भनेकै हाम्रो हुन्छ रियल वर्क। यसको आफ्नो एउटा फिजिकल मिनिङ पनि हुन्छ, that means it exist. अब कुरा गरौँ कम्प्लिमेन्ट्री वर्कको बारेमा। सो यहाँनिर जुन हाम्रो लोड डिस्प्लेसमेन्ट कर्भ छ, यो कर्भभन्दा माथि the area above the load displacement curve. So यो जुन एरिया छ जसलाई मैले व्हाइट कलरले सेट गर्दैछु, यो एरिया भनेको हाम्रो के हुन्छ त? यो एरिया भनेको हाम्रो हुन्छ कम्प्लिमेन्ट्री वर्क। कम्प्लिमेन्ट्री वर्कको आफ्नो एउटा फिजिकल मिनिङ हुँदैन, फिजिकल सिग्निफिकेन्स हुँदैन, because it does not exist in reality. यो भनेको हाम्रो एउटा हाइपोथेटिकल कन्सेप्ट हो, तर हामीले जान्नुपर्ने हुन्छ किनभने स्ट्रक्चरल मेकानिक्समा यसको आफ्नै एउटा सिग्निफिकेन्स छ। हामीले यसको बारेमा डिटेलमा पढ्छौँ स्ट्रक्चर 2 मा कास्टिग्लानोस थ्योरम पढ्दाखेरि। So basically complementary work is defined as area above the load displacement curve and this has no physical meaning. अब यो फिगरबाट, फिगर भनेको हाम्रो कुन फिगर हो त? यो फिगर भनेको हाम्रो लिनियर इलास्टिक स्ट्रक्चरको जुन लोड डिस्प्लेसमेन्ट कर्भ हुन्छ यसको लागि ड्र गरिएको फिगर हो। सो यो फिगरबाट हामी के अब्टेन गर्छौँ भन्दाखेरि यस्तो स्ट्रक्चरमा, लिनियर इलास्टिक स्ट्रक्चरमा हाम्रो जुन रियल वर्क हुन्छ, रियल वर्कलाई हामी रिप्रेजेन्ट गर्छौँ सिम्बल डब्लुले। So real work is equal to complementary work. So for linear elastic structure हामीले एउटा यो कुरा बुझ्न सक्छौँ। सो यसरी हामीले थोरै कुरा रिभाइज गऱ्यौँ रियल वर्क र कम्प्लिमेन्ट्री वर्कको बारेमा। सो यहाँबाट रियल वर्कको कन्सेप्ट क्लियर भएको होला। अब यो रियल वर्कलाई युज गरेर हामी कसरी डिस्प्लेसमेन्ट कम्प्युट गर्छौँ त्यो कुरा बुझौँ। सो योसँग रिलेटेड न्युमेरिकल पनि सल्भ गरेका थियौँ च्याप्टर 2 मा र यसको कन्सेप्टको बारेमा पनि अलरेडी हामीले डिस्कस गरिसकेका छौँ। सो बेसिकली बुझ्नु पर्यो भने रियल वर्क युज गरेर रियल वर्क मेथड युज गरेर, जसलाई स्ट्रेन एनर्जी मेथड पनि भन्ने गरिन्छ, हामी कसरी डिफ्लेक्सन कम्प्युट गर्छौँ भन्दाखेरि यसको लागि we follow a principle. So जेनरल प्रिन्सिपल के हो त? हामी इक्वेट गर्छौँ the external work done, that is real work, with the internal energy stored, that is strain energy. So basically यदि एक्सटर्नल वर्क डनलाई इन्टरनल एनर्जी स्टोर्डसँग कम्प्युट गर्यो भने, त्यो एउटा इक्वेसनलाई सल्भ गरेपछि हामी कम्प्युट गर्न सक्छौँ डिफ्लेक्सन। र त्यसरी आएको डिफ्लेक्सन भनेको कस्तो डिफ्लेक्सन हो त? Deflection at the point of application of load in the direction of the load. So यसलाई राम्रोसँग बुझौँ कि यदि एउटा सिम्पली सपोर्टेड बिमकै कुरा गर्ने हो, सो हामीसँग यो सिम्पली सपोर्टेड बिम छ। यो सिम्पली सपोर्टेड बिममा मैले यहाँनिर पी लोड एप्लाई गरेको छु। सो रियल वर्क मेथडले हामीलाई यो पोइन्ट, मानौ पोइन्ट एमा लोड पी एप्लाई भएको छ भने यो पोइन्ट एमा आउने डिफ्लेक्सन, त्यो पनि कस्तो डिफ्लेक्सन त? In the direction of the load applied. So यसरी यो लोड एप्लाई गरेपछि मानौ हाम्रो बिम यसरी डिफ्लेक्ट भएको छ भने हामी यो जुन डिफ्लेक्सन छ, deflection at point A due to load at point A and this deflection is in the direction of the application of load, हामी यो डिफ्लेक्सन क्यालकुलेट गर्न सक्छौँ by using the real work method. So basic principle के भयो त? External work is equal to internal energy stored. Now we know the internal energy stored भनेको के हो त? यो भनेको स्ट्रेन एनर्जी हो। एक्सटर्नल वर्क भनेको अब यसको लागि हामीले माथि पढेको कन्सेप्ट युज गर्नु पर्यो। सो यहाँ एक्सटर्नल वर्क भनेको के हो त? यो भनेको हाम्रो रियल वर्क हो, which is this area of triangle. यो ट्रायङ्गलको एरिया भनेको के हुन्छ त? यो ट्रायङ्गलको एरिया भनेको हुन्छ 1/2 into base into height. Base भनेको यसको हुन्छ डेल्टा, हाइट भनेको load P. So external work or real work भनेको हुन्छ 1/2 into P into delta. यसलाई स्ट्रेन एनर्जीसँग इक्वेट गर्नु पर्यो। Now strain एनर्जीको कम्प्युटेसनको बारेमा हामीले च्याप्टर 2 मा पढिसकेका छौँ। सो यसरी यो इक्वेसनलाई सल्भ गरे पर हामी फाइन्ड गर्न सक्छौँ डिफ्लेक्सन। र यो डिफ्लेक्सन कस्तो डिफ्लेक्सन हो त? Deflection at the point where load is applied and this deflection is in the direction of the application of the load. So यो भयो हाम्रो बेसिक प्रिन्सिपल जसलाई युज गरेर हामी डिफ्लेक्सन कम्प्युट गर्न सक्छौँ थ्रु रियल वर्क। अब यो मेथडलाई हामी भन्छौँ real work method or strain energy method र यसको केही लिमिटेसन्सहरू छन्। अब लिमिटेसन्स नभइकन कसरी भर्चुअल वर्क मेथडको त्यत्रो सिग्निफिकेन्स हुन्छ त, त्यो कुरा पनि कन्सिडरेबल हुन्छ। सो अब यसको लिमिटेसनहरूको बारेमा डिस्कस गरौँ। सो नम्बर 1 लिमिटेसन के हो त? यसले भन्छ structure subjected to single concentrated load। भनेपछि अब यही सिम्पली सपोर्टेड बिमको कुरा गरौँ। अब यो बिममा मानौ मैले यहाँनिर लोड P1 र P2 दुईटा लोड सब्जेक्ट गरेँ। लोड P1 को तल आउने डिफ्लेक्सनलाई मैले डेल्टा 1 लेख्छु। सो यसको तल आउने डिफ्लेक्सनलाई मैले लेख्छु डेल्टा 1, P2 को तल आउने डिफ्लेक्सनलाई मैले डेल्टा 2 लेख्छु। सो अब यसरी दुईटा लोड एक्ट भएको बेलामा यो कन्सेप्ट, that means यो प्रिन्सिपल अनुसार एक्सटर्नल वर्क भनेको दुईटा डिफ्रेन्ट लोड्सले गर्दाखेरि आएको टोटल वर्क हुन्छ। That means 1/2 into P1 delta 1 plus 1/2 into P2 delta 2 र यसलाई इक्वेट गर्छौँ हामी स्ट्रेन एनर्जीसँग। अब यो एउटा मात्रै इक्वेसनमा हेरौँ त दुईटा अननोन छ। सो यस्तो खालको इक्वेसनमा हामी दुवै मध्ये कुनै पनि अननोन फाइन्ड गर्न सक्दैनौँ। सो यदि स्ट्रक्चरमा एउटा भन्दा धेरै लोड, त्यो पनि सिङ्गल कन्सन्ट्रेटेड लोड मात्रै एउटा कन्सिडरेबल हुन्छ, त्यो बाहेक अरू कुनै युडिएल, पोइन्ट लोड, जस्तो सुकै लोड एक्ट भए पर हामी त्यो स्ट्रक्चरको तल भएको डिफर्मेसन जुन छ कम्प्युट गर्न सक्दैनौँ by using real work method. So यहाँबाट यसको एउटा लिमिटेसन क्लियरली बुझ्न सकिन्छ। यसको अर्को लिमिटेसन भनेको के हो त? Deflection required is at the point of application of load and is in the direction of the load. So real work method use गर्नको लागि हाम्रो चाहिएको डिफ्लेक्सन कस्तो हुनु पर्यो त? रिक्वायर्ड डिफ्लेक्सन जहिले पनि at the point of application of load हुनु पर्यो र in the direction of the load. अब मैले यदि यही सिम्पली सपोर्टेड बिममै यो लोड P1 र यसको तल भएको डिफ्लेक्सन डेल्टा 1 भयो, यो पोइन्ट ए भयो, अर्को पोइन्ट बी छ, पोइन्ट बी को तल भएको डिफ्लेक्सन सपोज फाइन्ड गर्नु पर्यो due to load P1, then हामी रियल वर्क मेथड युज गरेर फाइन्ड गर्न सक्छौँ त? अभियसली सक्दैनौँ। सो दुईटा यसको मेजर लिमिटेसनहरू छ र यो दुईटा लिमिटेसनले गर्दाखेरि हामी हेर्न सक्छौँ कि कसरी हामी धेरै जसो केसेसमा रियल वर्क मेथड युज गर्न सक्दैनौँ। So due to such limitation, real work method or strain energy method is very rarely used in structural analysis. So very rarely भनेको यहाँनिर दुईटा कन्डिसन छ। एउटा त given structure must be subjected to single concentrated load र डिफ्लेक्सन जुन छ त्यो जुन पोइन्टमा लोड एप्लाई भएको छ त्यही पोइन्टमा डिफ्लेक्सन हामीलाई चाहिएको हुनु पर्यो र डाइरेक्सन पनि along the direction of the load हुनु पर्यो र त्यस्तो बेलामा मात्रै हामी के गर्छौँ त? रियल वर्क मेथड युज गर्छौँ र त्यस्तो कन्डिसन एकदमै रेयरली अकर हुने गर्छ स्ट्रक्चरल एनालाइसिसमा। त्यही भएर रियल वर्क मेथड जुन छ प्रायः जसो युज गर्ने गरिँदैन। अब युज गर्ने मेथड भनेको हुन्छ virtual work method. So the method based on virtual work principle is proven to be most versatile and powerful method. So virtual work method भनेको एकदमै भर्सटाइल मेथड हो र यो एकदमै पावरफुल मेथड हो। भनेपछि जस्तो सुकै स्ट्रक्चरल एनालाइसिसमा पनि यो जुन छ युज गर्न सकिने टाइपको मेथड हो।
अब यसको प्रिन्सिपलको बारेमा हामी अपकमिङ भिडियोमा चर्चा गर्छौँ। भर्चुअल वर्कको बारेमा हामी थोरै कुरा बुझ्न खोजौँ अब। सो रियल वर्कको बारेमा त हामीले बुझ्यौँ। रियल वर्क भनेको के हो त? त्यो भनेको त्यसको आफ्नो एउटा फिजिकल मिनिङ हुन्छ, त्यो रियलमा एक्जिस्ट गर्छ। अब भर्चुअल वर्क भनेको के हो, त्यो कुरा बुझौँ। सो भर्चुअल भनेको के हो त? यसको मिनिङ हेरौँ। भर्चुअल भनेको हो that being in essence or effect but not in the fact। भनेपछि यस्तो वर्क जसको इफेक्ट हामी स्ट्रक्चरमा हेर्न सक्छौँ तर इन फ्याक्टमा त्यो एक्जिस्ट गर्दैन, त्यही भएर त भर्चुअल छ। भर्चुअल भनेकै त्यही हो कि जसको इफेक्ट देखाइ पर्छ तर त्यो एक्जिस्ट गर्दैन रियलमा। सो यसलाई बुझ्नको लागि हामी एउटा बडी कन्सिडर गरौँ जसलाई सब्जेक्ट गरिएको छ to number of real forces P1, P2 up to Pn। So हामी कन्सिडर गरौँ एउटा बडी र यो बडीमा मानौँ हामीले धेरैवटा फोर्सेसहरू सब्जेक्ट गराएका छौँ। Forces P1, P2, P3, P4 up to Pn। So यसरी हामीले धेरैवटा फोर्सेसहरू जुन छ यो एउटा बडीमा सब्जेक्ट गरायौँ। And let the body undergoes deformation due to some other forces। अब यो फोर्सेस जुन छ P1 देखि PN सम्म, that means PC सम्म फोर्सेस बाहेक अरू कुनै फोर्सेसले गर्दाखेरि मानौ यो बडी जुन छ डिफर्म भएको छ र यो बडीको डिफर्म सेप जुन छ मैले केही यस प्रकार ड्र गरेँ। सो यो डिफर्म सेप भनेको हाम्रो यो फोर्सेसले गर्दाखेरि हो त? होइन। यो डिफर्म सेप केले गर्दाखेरि हो त? Due to some other set of forces। So त्यो सम अदर सेट अफ फोर्सेसलाई मैले हाइपोथेटिकल फोर्सेस भनेर भन्छु। So this is deformed shape due to some hypothetical forces। Hypothetical भनेको not real. अब यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि यो स्ट्रक्चर जुन छ हामीले कन्सिडर गरेको स्ट्रक्चरमा हाम्रो फोर्स जुन छ यो रियल फोर्स भयो, तर डिस्प्लेसमेन्ट जुन छ यो डिस्प्लेसमेन्ट भनेको के भयो त? भर्चुअल डिस्प्लेसमेन्ट भयो। न किन यो डिस्प्लेसमेन्टलाई भर्चुअल डिस्प्लेसमेन्ट भनिन्छ भन्दाखेरि किनभने अब्जेक्ट जुन छ डिफर्म भएको देखिन्छ तर यो कुन फोर्सले गर्दाखेरि डिफर्म भएको छ त्यसको हामीलाई केही पनि आइडिया छैन। सो यस्तो खालको हाइपोथेटिकल डिफर्मेसनलाई हामी भर्चुअल डिफर्मेसन भन्छौँ। र यस्तो बेलामा यदि लोड एक्ट भएको छ यो स्ट्रक्चरमा भने then this real load times virtual displacement will be equal to virtual work. So work done by the real forces due to virtual deformation is called virtual work. So यहाँबाट भर्चुअल वर्कको एउटा डेफिनेसन आउँछ। सो भर्चुअल वर्कको डेफिनेसन के हो भन्दाखेरि it is the work done by real forces due to virtual displacement, or it can also be defined as the work done by virtual forces during real displacement. So यही जुन हाम्रो स्ट्रक्चर छ यही स्ट्रक्चरमा यदि P1 देखि PN फोर्सेसले गर्दाखेरि डिफर्म भएको हुन्थ्यो र अब हामीले यसमा केही हाइपोथेटिकल फोर्सेसहरू एक्ट गराउँथ्यौँ भने त्यो हाइपोथेटिकल फोर्सेसले गर्दाखेरि अलरेडी रियल फोर्सेसले गर्दाखेरि डिफर्मड सेपमा हामीले जुन वर्क डन गरेका हुन्छौँ त्यो भनेको पनि भर्चुअल वर्क नै भनिन्थ्यो। सो यहाँबाट हामी भर्चुअल वर्कको डेफिनेसनको बारेमा बुझ्न सक्छौँ। सो यसरी यस भिडियोमा हामीले रियल वर्क मेथडको बारेमा जुन कुराहरू प्रिभियस च्याप्टरमा पढेका थियौँ त्यसलाई थोरै रिभाइज गऱ्यौँ। रिभाइज गरेपछि हामीले यहाँनिर भर्चुअल वर्कको कन्सेप्टको बारेमा पनि बुझ्न खोजेका छौँ। अब यो भर्चुअल वर्क मेथड अर जुन प्रिन्सिपल छ भर्चुअल वर्कको यसको बारेमा डिस्कस गर्छौँ अपकमिङ भिडियोमा र भर्चुअल वर्क मेथड युज गरेर कसरी हामी कुनै पनि स्ट्रक्चरलाई एनालाइज गर्न सक्छौँ त्यो कुराहरू पनि हामी डिस्कस गर्दै जान्छौँ फर्दर भिडियोजमा र यसरी नै हामी यो च्याप्टर 3 लाई कन्टिन्यू राख्नेछौँ। Thank you.